नमस्कार, कलाकर्मीको गसिपमा स्वागत छ। म निशा ढकाल। गसिपको टाइटल छ कसलाई सुझाव दिँदैछिन् गरिमा। दर्शकवृन्द, अभिनेत्री गरिमा शर्मा अहिले खाली छिन्। पछिल्लो फिल्म जन्ते बाख्रो प्रदर्शन अवधिभर उनी त्यसकै प्रचार प्रसारमा व्यस्त थिइन्। यद्यपि अहिले भने उनी कुनै नयाँ फिल्ममा अनुबन्ध भएको समाचार प्राप्त भएको छैन। टिकटकबाट म्युजिक भिडियो हुँदै फिल्ममा आएकी यी अभिनेत्री अहिले फुर्सदमा भएकाले होला सामाजिक सञ्जालमा आफ्ना भावनाहरू व्यक्त गरिरहेकी हुन्छन्। यद्यपि पछिल्लो पटक भने उनले आफ्नो स्टाटस स्टोरीले मानिसहरूलाई केही सुझाव दिइरहेकी छिन्। केही कडा शब्दहरूसहित हल्का रिसाएको भावमा उनले आफ्ना भनाइहरू राखेकी छिन्। उनको स्टाटसले दुईवटा अर्थ बोकेको जस्तो अनुभव गर्न सकिन्छ। एकातिर उनी कसैलाई सुझाव दिइरहेकी छिन् भने अर्कोतिर जति गरे पनि केही नहुने रहेछ भनेर रिसाइरहेकी पो हुन् कि जस्तो पनि देखिएको छ। उनले अङ्ग्रेजीमा लेखेको स्टाटसको भावानुवाद यस्तो छ: आफ्नो ज्यानलाई माया गर न यार, सबै कुराको फोटो खिचेर सम्झना बनाऊ, जसलाई माया गर्छौ उसलाई यो कुरा भन्न नछुटाऊ, अपरिचितहरूसँग कुराकानी गर, जोसँग डर लाग्छ त्यही काम गर, किनभने धेरैजना मर्छन् तर उनीहरूले के गरे भनेर कसैले पनि सम्झँदैनन्। आफ्नो जीवनलाई यस्तो कथा बनाऊ जुन संसारकै सबैभन्दा उत्कृष्ट होस्, त्यो जीवनलाई खेर नफाल।